ल है त, आज शनिबारको दिन हामी व्हाइट गुम्बातिर घुम्न जाऊँ है त। हामी व्हाइट गुम्बा जानको लागि दुई ठाउँबाट जान सकिन्छ। एउटा हाम्रो स्वयम्भूबाट राइट लाग्यो भने सिङ्गल ट्री हुँदै हामी व्हाइट गुम्बा जान सकिन्छ भने अर्कोबाट भनेको सीतापाइलाबाट जान सकिन्छ। सीतापाइलाबाट थापा गाउँ हुँदै थाङकोटतिर नगइकन थापा गाउँबाट फेरि राइट गएर पुग्न सकिन्छ। आज अलि भिड धेरै नै छ हेर्दाखेरि, किन भनेर बुझ्दाखेरि चाहिँ आज 2072 सालको भूकम्प गए पछाडि अन्डर कन्स्ट्रक्सन नै भइरहेको रहेछ व्हाइट गुम्बा। र अहिले चाहिँ सुन्ने अनुसार व्हाइट गुम्बाको गुरुको बर्थडेको मन्थ भएको कारणले गर्दाखेरि वान विकको लागि चाहिँ ओपन गर्ने भनेर गर्नुभएको रहेछ। आज शनिबारको दिन मैले पनि त्यो कता टिकटकमा देखेँ अनि एकछिन स्वयम्भूसँग जानु काम पनि थियो अनि जाऊँ न त भनेर एकछिन त्यहाँसम्म पुगेको। जाँदाखेरि त ओहो कति धेरै मान्छे, अझ तल उकालोमा कति मान्छेहरूको त बाइक पनि माथि नचढिरहेको थियो, स्कुटर बाटोमा बिग्रिरहेको थियो। त्यति हुँदाखेरि मान्छेको यति धेरै चाप थियो, यति धेरै भिडभाड थियो। जस माथि पुगे पछाडि चाहिँ काठमाडौँको मनोरम दृश्य राम्रोसँग निहाल्ने अवसर पाइने अनि फेरि शान्त ठाउँ। तर आज अलिक भिडले गर्दा फेरि अलिक ज्यादा क्राउड, अब यो क्राउडले गर्दा अलिक ज्यादा नै थियो, पल्युसन छ, अब साउन्ड पल्युसन भनौँ कि के भनौँ, अब अलिक ज्यादै थियो। र पनि मान्छेको भिडभाड हेर्दाखेरि त अचम्मै लाग्ने खालको थियो भिडभाड। सायद अब यो थोरै टाइमको लागि खोल्ने भनेर थाहा पाउनु भएर पनि होला सायद, र धेरै पछाडिको ग्याप भयो नि त अहिले, त्यही भएर होला। ल हेर्नु त, हामी जाँदाखेरि बाटोभरि धेरै मान्छे, मान्छेहरूको भिडै भिड। अचम्म लाग्यो म त्यो धेरै मान्छे देखेर, कति धेरै मान्छेहरूको भिड, कसरी चाहिँ मान्छेहरू पुग्नु भयो होला, के गर्नु भयो होला भन्ने जस्तो मन आत्तियो मेरो चाहिँ हेर्दाखेरि। जे होस् मान्छेहरू खुसी देखिनुहुन्थ्यो, धेरै पछि खुलेको भएर होला। र शनिबार पनि भयो, मान्छेहरूलाई यसो रिफ्रेसमेन्टको लागि बाहिर पनि जानको लागि नजिकको लोकेसन हो यो। फेरि भ्यालीभित्रै, भ्याली नजिकै 2 किलोमिटर 3 किलोमिटरको पेरिफेरीमा यति धेरै मान्छे भिड हुनुहुन्थ्यो। म त एकछिन सर गएँ, भित्र जाने त आँटै गरिनँ मैले त, एकछिन सर गएँ, गेटसम्म पुगेँ, के रहेछ भन्ने हेरेँ, मान्छे यति धेरै क्राउड, अनि म चाहिँ फर्केर आएँ। तर र साँच्चै तपाईँहरू हेर्दै हुनुहुन्छ व्हाइट गुम्बा तपाईँहरू जानुभएको छैन र कहाँबाट जाने भनेर तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हुनसक्छ है त। यो मैले कम्प्लिट भिडियो चाहिँ राखिदिएको छु, मैले यो आफ्नो कामको अनुकूलता मिलाएर राख्दै राख्न चाहिँ मैले यता थापा गाउँ, थापा चोक, यता सीतापाइला थापा चोकबाट ओह्रालो झर्दाखेरिकोमा राखिदिएको छु है। म त्यही बाटोबाट काम परेर गएको थिएँ अनि त्यही भएर मैले तपाईँहरूलाई कोही त्यहाँ जाने सोचमा हुनुहुन्छ र कताबाट जाने होला भनेर थाहा छैन भने यो भिडियो तपाईँको लागि हुनसक्छ भनेर मैले गएको बेलामा एउटा सानो भिडियो बनाइदिउँ न त भनेर बनाइदिएको छु है। र तपाईँहरूलाई मन पर्यो भने सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ, यदि मन पर्यो भने है। मन परेन भने ठिक छ, मन परेन भने स्किप पनि गरिदिन सक्नुहुन्छ। ल हेर्नु है त, हामी गेटनिर पुग्नु पुग्न लाग्यौँ। म पुग्नु पुग्न लागेको थिएँ, यति धेरै मान्छेको क्राउड अनि बाइक राख्ने ठाउँ पनि कतै थिएन। अनि जस्ट म गेटसम्म पुगेँ। मलाई चाहिँ अलि गाह्रो गाह्रो फिल हुन्छ यति धेरै मान्छेको क्राउड देखेपछि फेरि। अनि त्यहाँ पुगेर शनिबार भएर होला सायद आज मान्छे धेरै हुनुहुन्थ्यो यहाँ, यति धेरै मान्छे होइन त शनिबारको दिन घुम्नको लागि पनि। र फेरि यहाँ जाने मान्छेहरू भर्खरको भन्दा पनि बच्चाहरू धेरै देखेँ मैले। शनिबारको दिन भएर पनि होला घुम्न जानको लागि अलि सहज दिन र अलि यस्तो थियो है त, यस्तो थियो। अनि म त यहीँ पुगेँ। यहीँ पुगेर एकछिन सर माथि हेरेँ अनि म त फर्केँ। अनि यहाँबाट मलाई धेरै माथि जाने आँटै आएन, अलिकति माथि गएँ अनि त्यहाँबाट मैले फर्काएँ, किनभने यति धेरै क्राउड थियो कि मलाई अलि उ नै लाग्यो, गाह्रो गाह्रो जस्तो फिल भयो। यस्तो क्राउडमा त कसरी बस्नु। ल है त, यति धेरै भिड थियो, हेर्नु त कति धेरै भिड। मैले चाहिँ बाइक यहीँबाट फर्काएँ। फर्किँदा पनि मान्छेहरू यति धेरै गइरहनु भएको थियो। लगभग लगभग साँझ परिसकेको थियो, 3-4 बजे थियो भनौँ न, धेरै साँझ त होइन, 3-4 बजे थियो म पुग्दाखेरि। र फर्किँदाखेरि म नबसिकन यसरी गेटसम्म पुगेँ अनि फर्किहालेँ। र त्यति हुँदाखेरि पनि मान्छेहरू यति धेरै मान्छेहरू गइरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा पनि। हेर्नु त कति धेरै मान्छे, अझ त्यहाँ ओह्रालोमा अझ व्हाइट गुम्बाको थोरै अगाडि मेन गेटभन्दा यता सल्लाघारीको गेटबाट तर यस्तो स्ट्रिप उकालोमा ओह्रालोमा पनि मान्छेहरू स्कुटरहरू बाइकहरू बिगारी बिगारी पनि सायद त्यो पिकअप नभएर कति बाइक स्कुटरहरू त नतानेको पनि होला। त्यस्तो हुँदा पनि मान्छेहरू गइरहनु भएको थियो। भने पछाडि मान्छेहरूलाई एउटा आस्थाको केन्द्र पनि भयो, बौद्धिस्टहरूको आस्थाको केन्द्र पनि भयो र शनिबारको दिन रिफ्रेसमेन्टको लागि पनि कति मान्छेहरू जानुभयो। जस आज चाहिँ म जाँदाखेरि चाहिँ मान्छेहरूको राम्रो बाक्लो उपस्थिति थियो, जसले गर्दाखेरि व्हाइट गुम्बा वरिपर अघिल्ला दिनहरू सुनसान रहने दिनहरू पनि आज चाहिँ बाक्लो मात्रामा चाप देख्न सक्नुहुन्छ र थियो पनि, भिडियोमा देखि नै रहनु भएको छ होइन। यति धेरै मान्छेहरूको उपस्थिति भनेको त हाम्रो डोमेस्टिक टुरिज्ममा त राम्रो स्कोप छ भनेर पनि इन्डिकेट गरिरहेको हो नि यसले त। ल हेर्नु कति धेरै मान्छेहरू म फर्किँदा पनि गइरहनु भएको थियो। कतिपय मान्छेहरू म सिङ्गल भएको कारणले गर्दाखेरि भन्दै हुनुहुन्थ्यो त्यहाँ लिफ्ट मागेर लगिदिने हुने नि भनेर, लिफ्ट माग्न पाए हुने जस्तो पनि गर्दै हुनुहुन्थ्यो। ल यस्तो धेरै मान्छेहरूको क्राउड थियो। मान्छेहरू फर्किने र जानेको बराबरी जस्तो पनि देखेँ मैले। कोही मान्छेहरू बिहान आएर होला सायद साँझमा घर 3-4 बजीतिर घर फर्किँदै हुनुहुन्थ्यो भने कोही मान्छेहरू दिनभरिको काम सकाएर साँझमा यसो रिफ्रेसमेन्टको लागि हावा खानको लागि डाँडातिर उक्लिँदै गर्नुभएको देखेँ। जे होस्, आउने र जानेको क्रम जारी रहे पनि आज चाहिँ भने लगभग 10-12 वर्ष पछाडि व्हाइट गुम्बाले एउटा आफ्नो पहिचान फेरि पाएको जस्तो अनुभूति भयो। किनभने 72 सालको भूकम्प पछाडि बन्द भएको यो व्हाइट गुम्बा कन्स्ट्रक्सनको लागि भनेर अहिलेसम्म खुलेको थिएन। अझै पनि अन्डर कन्स्ट्रक्सनमै छ र पनि अहिले गुरुजी अथवा के भन्नुहुन्छ उहाँ बाजे, उहाँको बर्थडे भएको कारणले गर्दा, बर्थडे मन्थ भएको कारणले गर्दाखेरि चाहिँ खोल्नु भएको अरे भन्ने म बुझेँ। अब यसमा कतिको सत्यता छ त्यो त मलाई थाहा भएन, मैले जे सुने त्यही भन्ने है त। त्यस्तै थियो, मान्छेहरू बाक्लो मात्रामा उपस्थिति हुनुहुन्थ्यो, गइरहनु भएको थियो।
यहाँ ओह्रालोमा बाइक बिग्रिरह मान्छेको, तैपनि उहाँहरूको बनाएर जाने कोसिस जारी नै थियो। त्यो भन्दै म चाहिँ ओह्रालोतर्फ लागिरहेको थिएँ, अगाडि बढिरहेको थिएँ। त्यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ काठमाडौँ भ्यालीको मनोरम दृश्य। कतिपय मान्छेहरू त्यही दृश्य निहाल्न नै पर्खालको आडमा बसिरहनु भएको थियो। मन त मलाई नै थियो, भलै गाडीको चाप अनि ओह्रालोमा अर्को गाह्रो हुने भएको कारणले गर्दाखेरि म चाहिँ मेरो काम पनि थियो, त्यही भएर म चाहिँ एकछिन सरर घुमेर फर्केँ भने अरू मान्छेहरू जाँदै हुनुहुन्थ्यो उकालोमा। उकालोमा सकि नसकी स्कुटर बाइक घिसार्दै। तर यो बाटोमा यति धेरै भिड हुँदाखेरि चाहिँ बाइक स्कुटर चलाउनेहरूले चाहिँ अलिकति ध्यान दिन आवश्यक देखेँ मैले, किनभने बुढा मान्छे, बुढाबुढी मान्छे, बच्चाहरू अलिक धेरै नै जानुभएको थियो। उहाँहरूले बाटो काट्ने क्रममा अलि ब्यालेन्स गर्न नजान्नुहुन्न कतिपयले, त्यसले गर्दाखेरि चाहिँ बाइक गाडी चलाउने मान्छेहरूले अलि स्लोमा गइदिनु पर्ने रहेछ जस्तो मलाई फिल भयो। किनभने बाइक राइडरहरूको पनि स्पिड त्यस्तै थियो भने बाटो काट्ने मान्छेहरू पनि जथाभावी मान्छे नहेरी बाटो काटिरहेको देखिरहेको थिएँ। त्यसले गर्दा हामी दुवैतर्फबाट सजग हुँदाखेरि हामी सबैजनालाई राम्रो हुन्छ नि, होइन त? ल हेर्नुहोस्, अब हामी तल मन्दिरको छेउमा आइयो भने यहाँबाट हामी राइट गयो भने म यहाँ कन्फ्युज भएँ। यहाँबाट मलाई जानुपर्ने थियो सीतापाइला, अनि मैले यहाँ एकजना पुलिस सरलाई सोधेको थिएँ यहाँबाट स्वयम्भू कताबाट यता सीतापाइला कताबाट जान सकिन्छ भनेर। अनि उहाँले चाहिँ मलाई, उहाँ सरले चाहिँ अधिकारी नै हुनुहुँदो रहेछ, उहाँले चाहिँ मलाई यताबाट जानु पुग्नुहुन्छ भन्नुभयो र म चाहिँ त्यहाँबाट बाइक मोडेर त्यहाँबाट राइट टर्न गरेर म चाहिँ सीतापाइला थापाचोक पुग्नुपर्ने काम थियो। अनि त्यहाँबाट लागेँ, त्यहाँबाट नजिकै रहेछ। त्यहाँबाट मेरो अनुभवमा चाहिँ तपाईँहरू कोही व्हाइट गुम्बा जाँदै हुनुहुन्छ भने तपाईँहरू यता सिङ्गल ट्री हुँदै नजानु होला, किनभने एकदम एकदम उकालो बाटो छ अनि अर्को अलिकति घुमेर पनि जानुपर्ने छ भने तपाईँहरूलाई सीतापाइला थापाचोकबाट राइट लिनुभयो भने एकदम नजिकै छ। लगभग लगभग तपाईँको 2-2.25 किलोमिटरमा चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई थापाचोकबाट चाहिँ। अनि थापाचोक पुग्नलाई त्यही 2 किलोमिटर लगभग, हाइवे रिङ रोडबाट 5 किलोमिटर जतिमा अप्रोक्सिमेट 5 मिनटमा तपाईँहरू पुग्न सक्नुहुन्छ। सजिलो बाटो र शान्त वातावरणमा तपाईँहरू जान चाहनुहुन्छ, जाने प्लान गर्दै हुनुहुन्छ व्हाइट गुम्बा भने सीतापाइलाबाट जान मैले तपाईँहरूलाई रिकमेन्ड गरेँ। यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्स बेसमा मैले भनेको हो, तर तपाईँ उताबाट पनि जान सक्नुहुन्छ जान चाहनुहुनेहरूलाई। ल यस्तै थियो है त। ल यहाँबाट थापाचोक, ल थापाचोक यहाँ आयो। थापाचोकबाट चाहिँ सिधा जानुभयो भने तपाईँहरू स्वयम्भू पुग्न सक्नुहुन्छ। यहाँबाट सिधा थोरै बाट लाग्ने, ओह्रालोमा मन्दिर आउँछ, मन्दिरको लेफ्ट साइडबाट चाहिँ हामी जान सक्छौँ। यहाँबाट सिधा ओह्रालो जाने पिपलबोटबाट भने हामी सिधा गयो भने चाहिँ हामी पुग्न सक्छौँ स्वयम्भू। ल यस्तै गर्दा गर्दै अब हामी चाहिँ रिङ रोड स्वयम्भूमा आइपुग्ने लाग्यो, आइपुग्यो भन्ने पनि भयो। यसरी नै तपाईँहरू स्वयम्भूबाट व्हाइट गुम्बा जानको लागि प्लान गर्दै गर्नुहुन्छ भने यसरी यही भिडियो हेर्दै जाँदा पनि तपाईँहरूलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अझ एउटा मिनी मार्ट छ, मिनी मार्ट सिधा गरेर जानुभयो भने स्वयम्भू पेट्रोल पम्पमा पुग्न सक्नुहुन्छ। यो हो हाम्रो स्वयम्भू चोक र तपाईँहरू यहाँबाट सिधा जानुभयो भने स्वयम्भू चोकमा पुलिस स्टेसन आउँछ र त्यसको लेफ्ट साइडबाट जाने हो। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।